हामीले जुन चाहिँ जिटिएसँग परामर्श गरेर जिटिएको हाम्रो चिफको मतलब गाइडलाइन अनुसार नै यो मतलब हामीले प्रोग्राम गरिएको हो। र उहाँको उद्देश्य चाहिँ के छ भन्दाखेरि हाम्रो कल्चरहरू कतिवटा कुरोहरू लुप्त भएर गएको छ र हाम्रो कतिवटा सरसमाजहरू मतलब हाम्रो स्पोर्ट्सम्यानहरू भयो, हाम्रो साहित्य क्षेत्रमा भयो, हाम्रो गायन क्षेत्रमा भयो, हाम्रो कलाकारहरू छ, तर हामीले यिनीहरूलाई मतलब बाहिर निकाल्नु सकेको छैनौँ। र त्यसले गर्दाखेरि हाम्रो जिटिएको चिफको उद्देश्य चाहिँ मतलब यिनीहरू हाम्रो कलाकारहरूलाई बाहिर निकाल्नुपर्छ, हाम्रो समाज अगाडि बढ्नुपर्छ र हाम्रो प्लस हाम्रो क्षेत्र पनि अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले राखिएको यो मतलब फेस्टिभल हो, 3 दिने फेस्टिभल। र अस्ति उहाँसँग सरसल्लाह भएको छ र यो एउटा अफिसियली तौरमा यो साल गऱ्यो, अर्को साल छोड्ने होइन। र मिरिक नगरपालिका त मैले भनिहालेँ, अस्ति नै मैले एउटा डिक्लेयर गरेको छु। एउटा हामीहरू एउटा बोर्डमा एउटा पारित गरेर यसलाई सालुङ्गे मतलब गर्ने भनेर म जिटिएको चिफलाई पनि म अनुरोध गर्न चाहन्छु। यो चाहिँ एउटा जिटिएमा पनि एउटा सभा बसेर एउटा सालै पछि यस्तो किसिमको प्रोग्रामहरू होस् र यस्तो किसिमको महोत्सवहरू होस् भनेर म अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो हामीले मिरिकलाई प्रमोट गर्नु लागि यो उद्देश्यले हामीहरू मिरिकलाई प्रमोट गर्नु प्लस हाम्रो कलाकारहरू, हाम्रो स्पोर्ट्सम्यानहरू, हाम्रो गायन क्षेत्रमा, हाम्रो सांस्कृतिक कल्चरहरू प्रत्येक कुरोमा अगाडि बढाउनु लागि चाहिँ एउटा जमर्को कसिएको हो यो यसमा। अब यसमा विशेष गरी हामीहरू यहाँनिर हामीहरू जो इलेक्टेड मेम्बरहरू छ, म प्लस भए हामीहरू एउटा चिफ प्याटर्नमा बसेको छौँ र हाम्रो सभासदहरू हुनुहुन्छ, मिरिकको जति पनि सभासद चिफ प्याटर्नमा बसेको छौँ र हाम्रो समीर भाइ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ र हाम्रो भाइस प्रेसिडेन्टमा हाम्रो आशिष हुनुहुन्छ र सेक्रेटरी सचिवमा हाम्रो पुनम विश्व हुनुहुन्छ र निमा भाइ हुनुहुन्छ र हाम्रो प्यारो पिएस विवेक गोले हुनुहुन्छ र केसियरमा हाम्रो म्युनिसिपालिटीले नै एउटा गर्नुपर्ने हुनाले गर्दाखेरि हाम्रो एससिए निमासँग हामीले जिम्मा दिएको छौँ।
सर, यो अब समय थप हुन्छ, तयारी कस्तो प्रकारले?
तयारी हेर्नुहोस्, आजदेखि नै हामीले आज यहाँ अघि हाम्रो सभासदले डिक्लेयर गर्नुभयो कि डे सेन्टरमा अफिस हुन्छ भनेर हाम्रो डे सेन्टरको इन्चार्जसँग पनि हामीले सरसल्लाह गरेको छौँ र आजदेखि नै अफिस चाहिँ चालु गरेर के कुन किसिमको प्रोग्राम हुन्छ आजदेखि नै हाम्रो यो स्टार्ट गरेर हामीहरू भोलि पर्सिदेखि यसको फाइनलाइज हामीहरू प्रोग्रामहरू रेडी गर्छौँ र आजदेखि नै अफिस पनि सञ्चालन भएर जान्छ। डे सेन्टरमा आजदेखि नै अफिस हुन्छ र कतिवटा कुरोलाई उहाँहरूले पुरो क्रस फन्डिङ गर्नुपर्ने र कतिवटाको सुझावहरू राख्नुपर्ने छ, उहाँनिर हाम्रो डे सेन्टरमा अफिसमा आएर उहाँले राख्दाखेरि हुन्छ।
सर, जुन चाहिँ यो 3 दिवसीय महोत्सव हुँदैछ, यसमा बाह्य पर्यटक जति पनि बाहिरी पर्यटकहरू कति ल्याउने चाहिँ लक्ष्य राख्दै?
अब हेर्नुहोस्, यो हाम्रो फर्स्ट एटेम्प हो, हुनसक्छ हाम्रो अब धेरै हामी पर्यटकहरूले मतलब ल्याउन सक्छौँ र यसले गर्दाखेरि यसको मतलब एडभर्टाइजमेन्टको लागि हामीहरू सिलगढीतिर, दुधेतिर, हाम्रो अन्य क्षेत्रमा पनि हामीहरू पोस्टरहरू, ब्यानरहरू, कार्डहरू हामीले पठाउँदैछौँ र त्यसले गर्दाखेरि भरसक हुन्छ, जति हुन्छ हामी बाहिरको पर्यटकहरूलाई ल्याउने हामी यसमा कोसिस गरेको हुन्छौँ।
दार्जिलिङमा दार्जिलिङ टी मेला फेस्ट भइरहेको छ होइन, यसरी अब नागाल्यान्डतिर पनि हर्नबिल फेस्टिभलहरू हुन्छ नि। मिरिकको यो जुन मिरिक महोत्सवले कतिको स्तर आउँछ जस्तो लाग्छ सर, विशेष अब टुरिज्मलाई?
अब हेर्नुहोस्, हामी बाहिरको त कुरा गर्न सक्दैनौँ र मिरिकलाई भरसक हुन्छ हामीहरू सबैभन्दा टप नै, दार्जिलिङको भन्दा पनि, खरसाङको भन्दा, कालिम्पोङ भन्दा पनि कम्पिटिसन हो यो। त्यसले गर्दाखेरि उहाँहरू भन्दाखेरि हामी बेसी नै गर्ने कोसिस गर्छौँ र उहाँहरूभन्दा राम्रो नै गर्ने कोसिस गर्छौँ। आफू त नराम्रो हुँदैन त भन्दैनौँ न, उहाँहरूले कस्तो कुन किसिमको प्रोग्रामहरू तर उहाँहरूभन्दा बढी नै हामी गर्ने कोसिस चाहिँ गरेको हुन्छौँ। मिरिक सानो छौँ र पनि हाम्रो हृदय चाहिँ ठुलो छ र त्यसले गर्दाखेरि हामीहरू युनिटीमा छौँ। त्यसले गर्दाखेरि हामी जम्मैजना आज हेर्नुहोस्, यहाँनिर हामीले कुनै रङ रूप दिएको छैनौँ यो कमिटी बनाउनु लागि। यसमा दुनियाँ अन्य राजनीतिको पार्टीहरू जम्मै सङ्घ संस्थाहरू, मिरिकको जम्मै जति पनि सङ्घ संस्था जात गोष्ठी छ प्रत्येकलाई लिएर हामीले गर्ने कोसिस गर्छौँ र मिरिकलाई मतलब देखाउने कोसिस गरेको छौँ। र यसको लागि चाहिँ हामीले मैले पहिलादेखि भन्दै आएको छु, हामीले भन्दै आएको छौँ, यसमा कुनै राजनीतिक हुनु हुँदैन, कुनै किसिमको भाइबन्दी हुनु हुँदैन, एकदम राम्रोसँग होस् र ताकि मतलब मिरिकको छवि चाहिँ दार्जिलिङमा मात्रै, दार्जिलिङ पाहाडमा मात्रै नभएर सारा भारतवर्षमा राम्रो छ भन्ने एउटा छवि जाओस् भन्ने हामी कोसिसले, यो उद्देश्यले हामी यो गरेका छौँ।
मिरिक गार्डन है भेन्यू चाहिँ भित्र कि सर बाहिरपट्टिको हुन्छ, त्यो दुईवटा छ तर?
मिरिक गार्डन। अब बाहिरपट्टि नै गर्ने, भित्रपट्टि गर्दाखेरि कतिवटा कुरो हामीलाई अप्ठ्यारो हुन्छ र त्यसले गर्दाखेरि हामीहरू बाहिरपट्टि नै गर्ने र स्टेज चाहिँ हामीहरू भित्र बनाएर एउटा बृहत रूपमा बनाउने कोसिस गरेका छौँ र हुन्छ, हुनसक्छ। अब मैले भनिहालेँ, अहिले नै ठुलो कुरा गर्ने कुरा आएन र हामीहरू अन्य जग्गाभन्दा चाहिँ राम्रो गर्ने कोसिस गर्नु हुनसक्छ, नागाल्यान्डतिर छ, सिक्किमतिर छ, त्यस्तो छ। र हामी मिरिक त्यो सबैभन्दा राम्रो गर्ने कोसिस गरेको हुन्छौँ। हाम्रो प्रयास हो यसमा। र यसमा तपाईँहरूको पनि सहयोग चाहियो, सबैको सहयोग चाहियो।